हेलो सबैजनालाई नमस्ते, welcome छ अनि ह्याप्पी दसैँ सबैजनालाई। आज चाहिँ दसैँको दिन, यहाँनिर हिजो रातभरि पानी परेको छ अवस्था, मौसम पनि देख्न सक्नुहुन्छ यहाँ पुरै चारैतिर उस लागिरहेको छ उसो। अनि त्यहाँबाट हाम्रो यहाँ भान्जीहरू चाहिँ रेडी हुँदैछ। एकजना भान्जी, ठुलो भान्जी आज पिङ्कीमा, हाम्रो सानो भान्जी पनि पिङ्कीमा। हेलो स्माइल प्लिज, स्माइल। आशा खोइ भाग्यो। अनि त्यही अब टिका लाउनु पर्ने हुन्छ। यसपालि टिका लाउनु जानुपर्ने पनि खासै ठाउँ पनि छैन, प्राय सबैको जुठै छ। निर्मल दाईको घरमा पनि यसपालि जुठै नै छ। त्यही हो। अनि अरूभन्दा पनि दसैँ पनि खोइ अब अहिले त अब ठुलो भएर हो कि के हो, दसैँ जस्तो नि लाग्दैन। चाडपर्व पनि अहिले त खासै त्यस्तो के लाग्दैन। अनि त्यही हो, मौसम चाहिँ यस्तो भइरहेछ, दामी भइरहेछ मौसम चाहिँ। जो जाँडो सिकाउनेलाई चाहिँ च्यालेन्जै छ मौसम, होइन त? मोबाइल छ नि होइन, यत्तिकै मौसम त दामी हो नि जाँडो सिकाउनेलाई। अनि यहाँ हाम्रो भाइहरू चाहिँ टिका लगाएर पनि आइसकेको रहेछ, बरु छैन नि ल अब लाउने एकछिनमा, ल अब सँगसँगै लाउने। हामी चाहिँ अब यहाँ टिका लाउनु रेडी भइसकेको अवस्था, अब टिका लाउनु पर्ने हुन्छ। हेलो टुक्री, how are you? आऊ यता बस, तिमीहरू लाइनमा यतापट्टि बस, लाइनमा बस ल। मामा लाउँछु सुरुमा। अन्त दसैँ दक्षिणा पनि पाएको अवस्था। अझ खै ढोक्यो। ल ल आऊ भान्जी, आऊ भान्जी, आऊ ल ल। मामाले चाहिँ पायो, अब भान्जीले कति पाउँछ हेर्छु म। आशीर्वाद के आशीर्वाद, पैसा होइन। ए लिँदैन फेरि। त्यहाँ भान्जीले टिका लगाउँदैछ बाजेको हातबाट। ल जिउ गऱ्यो बाजेलाई। सानो मान्छे सबभन्दा ठुलो मान्छेको पालो। यहाँ सबैभन्दा सब ठुलो मान्छेले टिका लगाउँदैछ। आमै चस्मा लगाएर पनि बाङ्गो बजाएछ फेरि। Good girl.
अनि हाम्रो सानो कुटको
दुईटा हातले जिउ गर अनि बाजेलाई।
ल भाग्य
ल ए
मम्मीलाई बोलाउनु।
मम्मी आउनु। चाहिँ मम्मीको टिका लाउनु लगाएर छ अब फाइनली। सन्ध्या दिदी चाहिँ नुहाउँदै हुनुहुन्छ। अनि दुईजना भान्जी यहाँनिर छ। यसलाई मम्मीको टिका लाउँदै हुनुहुन्छ। अन्त ठुलो मान्छे चाहिँ यहीँ छ ऊ।
Drink Fanta to be fantastic sponsor.
के स्पोन्सर रे? ऊ
Drink Fanta to be fantastic.
हो। ल त अब एकछिनपछि अब टिका लाउनु चाहिँ हामी हिँड्नुपर्ने छ। मामा घर पनि जानुपर्ने हुन्छ। यहाँ अगाडि मामाहरू फोटो खिच्दैछ अहिले, मामा घर पनि जानुपर्छ टिका लाउनु। है हो कि होइन नकली? हो भन्छ फेरि। अनि यहाँ हौ एकजना फेरि हिँड्दैछ, यहाँ फोटो सुट हुँदैछ त्यहाँ दाजुभाइहरू। अँ अँ नाच्यो नि दादा। ऊ ऊ यता हेर्नु। ऊ नयाँ नयाँ जुत्ता लाछ त्यसले, अनि धेरै हेरेको छ क्या
अर्को पनि sponsor drinks by to be spectacular.
जुत्ता लाएर। अर्को चाहिँ हिरोनी ऊ रेडी भएन अहिलेसम्म। मामा भान्जी सबको पर्स रातो रातो भएछ नि त नि, हेर त है, मामा पनि रातो रातो जस्तो देखिरहेछ है, Dark pink हो।
रातो जस्तो dark pink.
खोइ एकजनाको टिका लाउने मान्छे त अझैसम्म के भयो त?
Drinks by to be spectacular.
यहाँ राजन दाहरूको इन्ट्री, माइक हो यो।
यो के हो यो? होइन त्यही त हो, किन लाएर हिँड्यो भने कि
यहाँ रेकर्ड भयो, अब त्यहाँ बाट मात्रै बोलेको सुन्छ कि
हामी बोल्दैन त्यस्तो।
बोल्नु न। अनि त्यहाँ एकजना चाहिँ खोइ टिकटक बनाउँदै जस्तो त्यो हो नि त्यहाँ कुन चाहिँ गीतमा ए के टिकटक बनाएको? हाँ के पुरा टिकटक दिइरहेको रहेछ। ल बोल्न हेर, हेरेपछि बोल्न बोल्न न बोल्न बोल्दै बोल्दैन। अब चाहिँ टिका लाउनु पर्छ। यहाँ चाहिँ सन्जु दिदीको पालो बल्ल बल्ल आइपुगेछ। अनि टिका लगाउँदैछ अब दिदीको।
अब यस्तो के हुन्छ यो? बोल बोल।
अहिले चाहिँ मन्जिलमाको पाली भयो।
मैले जिम्मा दिएको भान्जीलाई।
पैसा धेरै कमाउनु।
क्याट
ठुलो मान्छेले ल भने
कमाउनु पर्छ। अरे अब किन हाँस्यो तिमी भन्देऊ न।
धेरै पैसा पाउनु भनेर।
ल ल जाउँ। अब टिका लाउने हिँडेको कति बजिसक्यो? 2 बजेर 2 मिनटमा बल्ल घरबाट निस्किनु पायो। अब यहाँनिर चाहिँ कुकुर हेर्दैछ यहाँ सबजना। खोइ हो डराएर बसिरहेको रहेछ। अब मामा घर जानुपर्ने हुन्छ। अब गाडी छुट्टिनेवाला छ हाम्रो। गाडी छुट्टियो, बसले हर्न बजाइसक्यो, बसले हर्न बजायो। को त्यो? ल त फुप्पो कोही छैन घरमा? छैन कोही छैन मामा घरमा कोही छैन। ल जाउँ अब घरतिर फर्कौँ।
दसैँको भ्लग बनाउँदै हिँडेको।
ल त दाइहरूलाई ओ नि welcome. यहाँ नातिनीलाई त देखाउनु पऱ्यो नि है। भोलि पर्सिसम्म हुन्छ नि त्यो त। अनि
हेलो मनिष।
2082 सालको दसैँमा म यत्रो थियो भनेर अनि थाहा पाउनु पऱ्यो नि होइन? त्यही हो। ल त ह्याप्पी दसैँ तपाईँहरूलाई पनि। म त भर्खर निस्किनु पाएँ घरबाट, घरमा पाएँ कहीँ टिका लगाएकै छैन। निस्क अनि नआएको छैन मान्छे। अहिले पछि अम्ला अब। न त यता मामा घरमा छिर्नु पर्ने हुन्छ फेरि। यता छिरौँ अनि यता छिरौँ, छ कि छैन? यहाँ छ सबजनालाई welcome. भाउजूहरू यहाँ आज हिरोनी भएर बस्नु रहेछ। यहाँ छ फेरि अस्ति विनर है हाम्रो बिस्कुट च्यालेन्जको विनर। यहाँ मामा घरमा हो म, यतापट्टि सूर्य मामाकोमा। अब ट्याक्क लाएर टिका लाउनु पर्ने हुन्छ सूर्य मामाकोबाट हातबाट। ल त यहाँनिर अब बजेको हातबाट पनि टिका लाउँदैछ हामी। के अल्छी लाग्यो? टाढ मर्काउँदै रहेछ। अब यहाँ बजेको हातबाट टिका लाउनु पर्ने हुन्छ। ल
फुल त छैन पो,
यस्तै हो, धुजा धुजा हो। यसपालि फुलै सर्टेज छ।
फुलै छैन।
अन्त यहाँनिर बजेको हातबाट दक्षिणा पनि पाइसक्यो अवस्था। अब दक्षिणा लिनु पर्यो, अब निस्किनु पर्यो। भाग्यो भने कति न म क्यामेरा यिनीहरूले कति कमायो भन्छ दसैँमा, कति घर टिका लगायो भन्छ, कति घर टिका लगाइस्? टन्नै पैसा छ कि यिनीहरूसँग आज। योसँग सबभन्दा धेरै पैसा त नि। राइट एन्ड फेरि ड्रेस अप भयो नि त, दसैँको भयो नि त। नसक्ने भयो त्यो बच्चाहरूलाई। म चाहिँ यहाँनिर रुममा आएको। त्यहाँ दिदीलाई चार्जर दिनुपर्ने हुन्छ मेरो, अनि त्यही भएर म चाहिँ यहाँनिर आफ्नै रुममा आएको छु। चाबी लगाएर हिँड्नै पर्ने हुन्छ। त्यही हो, खै खोल्ने एउटा हातले खोल्नु पर्ने हुन्छ फेरि। रुमको हालत चाहिँ मैले दह्रो बिगारेर राखेको छु, त्यही हो। सामान वालछ्याल कुन चाहिँ चार्जर पो थियो, यो चाहिँ हो लानुपर्ने। अन्त निस्किन्छु।
त अब यहाँ कुमार दाईको टिका लाउनु पर्ने हुन्छ। त्यहाँभित्र चाहिँ कसले आउँदैछ त त्यहाँ टिका? ए यहाँनिर ए ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। यहाँ यहाँ त्यत्रो पैसा दिए ल त टिका लाउनु पर्ने लाइन रहेछ लाइन। अनि पुच्छर हो नि त म, बहिनीहरूको पुच्छर हुनु पऱ्यो नि त दाइहरू। दाइकोमा टिका लाउनु पर्ने हुन्छ। अरे अब हाँस्छ यिनीहरू, म बोलेको देखेर हाँसिरहेको छ यिनीहरू। सबैले हेर्नु पऱ्यो नि त। ल भयो भयो, ठिकै छ त। सुन्छ, सुन्नु त अलिअलि सुन्छ। म भन्दैछु त यहाँबाट। ल यहाँनिर दाइको घरमा हो, ठुलोबाको छोराको घरमा, जेठो दाइको घरमा यहाँनिर अब दसैँको टिका लाउँदैछु। अरू के भाग्यमानी भएर त अहिलेसम्म यदि बसी बसी घरमा बसेर खान खान पाइरह त, अरू जस्तो दुःख गर्नुपर्ने भए त नि त यतिखेर त कहाँ कहाँ कुन चाहिँ दुनियाँमा पुगेको। ए यिनीहरू फेरि आइसकेको छ यार, मेरो यिनीहरू मेरो चेलाहरू हो क्या। अघि उता भेटेको कति पैसा कमायो भनेको कसले भन्दैन यार। अँ नाच्दैछ है। Bye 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 bye. ल म चाहिँ यहाँनिर पिङ खेल्ने ठाउँमा आइसकेको अवस्था। अस्ति जुन मेरो त्यो हाम्रो पूजाको भ्लग हेर्नु भएको थियो नि, मेरो पूजा यहीँ छ हो। बाँदरहरू छ यहाँ, यहाँ खेल्दैछ। बाँदर होइन त, त्यसै मागर हो त, बाँदर नभए मागर हो। चन्दै ल हो ओ ओ ओ यहाँनिर छ ल कुकुरहरू खेल्दैछ। खै अब म खेल्छु अब एकछिन, खै चोट खै। ए दुईजना दुईजना खेल्दैछ यहाँनिर। अनि ल डर लाग्यो तर डर लाग्ने रहेछ अब पहिला जस्तै छैन। जिउ सिरिङ सिरिङ हुने यहाँ हो। अच्छा बसेर म ल हातै दुख्ने कि डेन्जर। मम्मी खोइ आउनु भएन? लडाउनु लाग्यो तपाईँले। अब यहाँनिर happy Dashain, happy Dashain, happy Dashain. ढकाल्ने यिनीहरूले ढकालिहाल्छ त।
ढकाल ढकाल।
ल आमा छोरीले ढकाल्दैछ हौ। यहाँ भिमफेदी आएर यति सिकिसक्यो रहेछ अहिले।
डेली यहीँ हुन्छ बिहानदेखि।
त्यही भएर सिकाइसकिस। अझ आज यसको फ्रेन्ड छैन नि त,
त्यो अनि त्यहाँ कोही पार्टनर हो है, पार्टनर हो।
डरै नलाग्दो रहेछ यार। मजा हेर्छ अब दुईटा हात छोडेर आमा के हो बानी। यहाँ चाहिँ एकछिन तास खेल्दै रहेछ। अब यहाँ तास खेल्नु पर्ने हुन्छ एकछिन। यहाँ मलाई पनि पुग्छै पुग्दैन ठाउँ। कति कति रुपियाँ के खेलेको? ल बाँड ल मलाई नि। ओइ
अहिले अघि नै
म नि बोर्ड राख्छु रुख। 200 रुपियाँ हारिसक्यो यार, भर्खर भर्खर 200 रुपियाँ हारिसक्यो। यिनीहरू कति हार्यो?
मैले 1000 रुपियाँ 1500 चट भइसक्यो मान्छे यहाँ।
1000 रुपियाँ। दुई गेममा एक गेम पनि खाएन यार, झ्याप्पै त्यही भयो यार। एक गेम पनि खाँदिनँ। अनि कस्तो जादु गरेर यो हो क्या गेल जितिरहने।
ल
ए त्यसले जितिर हो। ठिक छ ठिक छ। यस्तै हो क्या। अब मामा घरमा गएर टिका लाएर फेरि कमाएर आउनु पर्यो। सब यिनीहरूले लुट्यो मेरोमा पैसा, यसले लुट्यो, यसले त्यसले लुट्यो, त्यसले लुट्यो, यसले लुट्यो, यसले लुट्यो, सबले लुट्यो। यो चाहिँ जोगी भएर बसेर टिका लगाएको पैसा सकेर जोगी जोगी भएर केटाहरूसँग तास पनि खेलेर आयो। धेरै छैन, 50 रुपियाँ जति हार्यो होला। अनि अब यहाँ मामा घर जानुपर्ने हुन्छ टिका लाउनलाई। अब यहाँ कति बजिसक्यो? 3:19 गइसक्यो। यहाँ नक्कली बच्चाहरू कहाँ कहाँ गयो खोइ, हाँस्दै हिँड्दैछ, अमिलो खाँदै। दसैँको टिका लगाएको पैसाले खा हो? अरे ल ठिक छ। दसैँको टिका लगाएको पैसाले अमिलो खानु, हामी पनि बच्चामा डेन्जर खान्थ्यो, कोक खान्थ्यो कोक। अब चाहिँ मामा घरमा को को रहेछ हेरौँ है त। हेलो हेलो, ए भाउजूहरू निस्किने बेलामा पो आइपुगेको रहेछ नि त। ठिक छ ठिक छ। यसपालि अझ ढिलो भयो हामी। ल त
तपाईँ जहिले हाम्रो पछि पछि हुनुहुन्छ।
मैले अघि भने म पुच्छर भनेर यस्तो। यहाँ फेरि हाम्रो मामा घरमा चाहिँ के दुई थरीको टिका रहेछ। ठिक छ, अब रातो लाउनेलाई रातो, सेतो लाउनेलाई सेतो को व्यवस्था छ। ल यो कुरा चाहिँ अहिलेसम्म मैले पनि बुझाएको छैन यो सेतो र रातोको बारेमा। आफूहरूले चाहिँ बच्चादेखि रातो लाउने चलन भएको रातै लगाएर छ। यहाँ मामाको हातबाट अब लाउनु पऱ्यो यहाँ टिका। ए हामी त खोइ के मान्छ मान्छ थाहा छैन हामीलाई, हामी गेदुङ पेदुङ सबै हो अब।
सबै हो, अब के गर्ने अब उहिलेदेखि गरेको छोड्नु पनि नसक्ने, रातो लाउने बानीले।
त्यही हो त्यही त त्यही त। मामाको हातबाट टिका लगाउनु
यो मोबाइलको बाबुको हो।
ल। मोबाइल छोडेर गएर कसको हो त्यो?
जे सम्झेको त्यो अनुसारको परिपूर्ण होस्, जे त्यो आफ्नो आत्माले जे मागेको त्यो सबै
टिको लाउनु थिएन,
म त मामा घरबाट अब टिका पनि लगाएर अब भाग्नुपर्ने हुन्छ। अब कहाँ बाँकी छ मेरो? तल फुपूका बाद जानु बाँकी छ। फुपू
छैन बाँकी माने।
यसपालि उतापट्टि छैन, आङ्गन फुपूका अब यतै जान्छु। ल मामा लाग्छु। नखाने केही नखाने, चिसो चिसो केही नखाने, अब जानुपर्ने हुन्छ। जाने भनेको जाउँ त जाउँ, तिमीहरू पनि गएको छैन? जाउँ जाउँ। हेर्नु फोटो खिच्ने मान्छेको प्रेसर बढिसक्यो, प्रेसर बढिसक्यो।
एक दिन मन्जित मामाको माइक चोरिदिन्छु यो।
माइक चोरिदिन्छु ल अब यस्तो मन्जित मामा माइक चोरिदिन्छु रे यार, त्यो पनि माइकमै आएर चाहिँ माइक चोरिदिन्छु रे मेरो, के भन्ने होला।
हो त।
माइक चोरिदिन्छ होइन, लास्टमा चाहिँ साथीले त्यो क्यामेरा पनि चोरिदिन्छ।
भोलि अब यहाँ लङ्गुर पूर्जा खेलाउनु लाग्यो अरे, लङ्गुर पूर्जा खेल्यो भने तिमीहरू पैसा डह्रो ल, यिनीहरूले कमायो ल। अब आएर बाउ हल्का दसैँ मानिसकेको अवस्था हो। आएर बाउ एक्लो।
प्रोजेक्ट।
ल हाल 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 लङ्गुर पूर्जा 50।
सुरज पर्छ
उता टेपर मात्र फेरि पनि गयो अब। सही मजा आइरहेछ।
200 रुपियाँ हारिसक्यो थियो, फेरि सको त भएको।
यहाँ पर खत्तम हुन्छ साला। आउँदैन, आउँदैन, आउँदैन।
अब चाहिँ आउँछ कि, अब चाहिँ आउँछ कि, अब चाहिँ आउँछ।
लङ्गुर पात। यो।
लङ्गुर टेपर, बुर्जा टेपर है त।
लङ्गुर पूर्जा।
पान डबल मात्र। यत्रो नि खेल्छ। हामी लङ्गुर बुर्जा खेल्दैछ। ऊ बुर्जा टेपर, बुर्जा टेपर। 50को 150 दिनु। त्यहाँ चाहिँ पुरा टिकटक स्टारहरू, आमा, कम टिकटक स्टारहरू त्यहाँ हो। ल यता दिनु पर्यो। अब मेरो 50 रुपियाँ झऱ्यो। यसपालिको दसैँ चाहिँ अब यस्तै होला जस्तो लाग्यो। यहाँ घरबाट पनि कतै पनि निस्किन। ल केटा हो, सबैजनालाई ह्याप्पी दसैँ। अब के भन्ने यहाँ एक दुई शब्द के भन्ने?
के भन्ने त?
लाइक म नकी हो, लाइक सेयर सब्सक्राइब
यिनीहरूलाई भन्नु आउँछ, मलाई कहाँ आउँछ?
ह्याप्पी दसैँ। दुई शब्द त्यति हो।
गुड नाइट, बात खतम।
ए, त
म चाहिँ नभन् के गर्ने? यसलाई भक्तिलाई भन्नु।
ल त सबैजनालाई bye bye, bye bye. Next time फेरि भेटौँला नेक्स्ट भ्लगमा।